आज भ्रष्टाचार गर्ने कुनै पार्टीका नेता, कुनै तपाईँको चाहिँ कर्मचारी हुँदैन, त्यो अपराधी हो। आज पनि अनेरास्ववियु त्यो कुरामा प्रश्न छ। आज जबरजस्ती के भाष्य निर्माण गर्न खोजिँदैछ भन्दा व्यक्तिलाई चोरी गर्ने, व्यक्तिलाई ठगी गर्ने चोर अपराध हुने, राज्यलाई ठगी गर्ने, राज्यलाई तपाईँको अपराध गर्ने चाहिँ नेता, मन्त्री, प्रधानमन्त्री हुने भन्ने किसिमका भाष्य जबरजस्ती स्थापित हुँदैछ। त्यो चुनौती अहिलेको हाम्रो विद्यार्थी मुभमेन्टमा ले के बोल्छ, विद्यार्थी सङ्गठनले के बोल्छ भनेर तपाईँले बुझ्नुहुन्छ। म भन्न चाहन्छु, चाहे व्यक्तिलाई चोर्ने हुन्छ, व्यक्तिलाई ठग्ने, चाहे मुलुकलाई ठग्ने, मुलुकलाई चोरी गर्ने, ती सबै एकै कोठरीका चोर र अपराधी हुन्। तिनलाई हेर्ने दृष्टिकोण राज्यले समान बनाउनुपर्छ, त्यही अनुसारको व्यवहार गर्नुपर्छ र हामीले भनिरहेका छौँ। रह्यो अघि मलाई सञ्चालक मित्रले चाहिँ कुरा गर्दै गर्दा भन्नुभयो, तपाईँहरूले हेर्नुपर्छ, किनकि आज हिजो जुन बेला सामाजिक सञ्जालहरू एक्टिभ थिएनन्, एउटा तपाईँहरूले सामान्य टेलिफोन गर्दा पनि निकै लामो ठाउँ चाहिँ टाढा गएर गर्नु पर्थ्यो। आज सामाजिक सञ्जालले विश्वलाई साँगुरो बनाएको छ। आज अनेरास्ववियुका कोही नेता कार्यकर्ता साथीहरूले आफ्नै नेतामाथि आरोप लाग्दा पनि तिमीले राजीनामा दिएर कानुनलाई सहयोग गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यो मानेमा हाम्रै मातृ पार्टीले, म तपाईँलाई भन्न चाहन्छु, पार्टीको चाहिँ सचिव हुनुहुन्छ, पूर्व माओवादीका नेता पनि हो उहाँ। म यसलाई पार्टीलाई जोडेर बदनाम गर्नु पनि आवश्यक देख्दिनँ। र कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ, यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन। अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, आज नेपाललाई विश्वले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेइज्जती पनि भएको छ, यो राष्ट्रघात भएको छ, यो एउटा देशद्रोही कदम भएको छ। यसमा संलग्न जो कोही यी दोषी हुन् र यिनलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। यो अघि साथीहरूले पनि सरकारको विषयवस्तु उठाउनु, विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन्, यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा देखेको छ। खबरदार, यो काण्ड अरू काण्ड जस्तो नहोस्। सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता काण्डहरू छ भने खोतलियोस्। आज नेपालको राजनीतिक दलहरू, नेपालका विद्यार्थी सङ्गठनहरू चाहे जसुकै हुन्, ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति लाग्नेछौँ। आज निर्मला हत्याकाण्डको सन्दर्भमा तपाईँलाई म जोड्न चाहन्छु, यसका खबरदारी गर्ने नाममा कानुनलाई प्रभावित पार्ने गतिविधिमा विद्यार्थी सङ्गठनको आन्दोलन सहभागी त्यही संलग्न हुँदैन। तर भ्रष्टाचारलाई जोगाउने नाममा, भ्रष्टाचारीलाई जोगाउने नाममा यदि कतै त्यस्ता किसिमका अँध्यारा कोठाका खेलहरू हुन्छन् भने अनेरास्ववियु चुप लागेर बस्दैन। हामी भन्न चाहन्छौँ, जुन आँट अहिलेको सरकारले गरेको छ, गृहमन्त्रीले गर्नुभएको छ, म खास गरी त प्रहरी प्रशासनलाई म धन्यवाद पनि दिन चाहन्छु। पुराना आइजिपीहरू रिटायर्ड हुने, रिटायर्ड भएको चाहिँ तपाईँको केही समयपछि कालकोठरी जेलमा विभिन्न अख्तियारका मुद्दाहरू डामेर जानुपर्ने चाहिँ त्यो एउटा चाहिँ परिस्थिति नेपालको प्रहरी सङ्गठनभित्र थियो। आज त्यो प्रहरी सङ्गठनले स्याबासी पाएको छ, यो मानेमा पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै म के आग्रह गर्न चाहन्छु भन्दा, आज यी भ्रष्टाचारका कुराहरू चाहिँ माथि आउने, तर यसलाई प्रभावित पार्ने गरी, यसका चाहिँ अनुसन्धानमा प्रभावित पार्ने गरेका चलखेलहरू विभिन्न सार्वजनिक मिडियाहरूमा आइरहन्छन्। तर यो एउटा हल्लाका विषयवस्तुहरू मात्र नहुन्। यसमा यदि वास्तविकता हो भने, यदि वास्तविक तर्फमा यस्ता चाहिँ आफूलाई यो भ्रष्टाचारमा संलग्न नेता र नातामा यदि तपाईँको चाहिँ त्यस्ता तपाईँको आशंका गर्ने ठाउँहरू यो सरकारले चाहिँ राख्यो भने सरकारकै विरुद्ध पनि हामी आन्दोलन गर्न बाध्य हुनेछौँ। एउटा कुनै प्रतिपक्षी चाहिँ पार्टी सङ्गठनले के कस्तो सहयोग गर्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभएको छ। प्रतिपक्षी पार्टी सङ्गठनले गर्ने कामहरू भनेको स्वाभाविक रूपमा चाहिँ सरकारले राम्रो कामहरू गर्यो, सरकारले सुशासनका पक्षमा दृढतापूर्वक उभियो भने एजेन्डालाई हेरेर सहयोग गर्ने हो। यदि सरकारले यस्ता कुरामा खुट्टा कमाउँदै गयो, आफू त्यसमा स्खलित हुँदै गयो भने स्वाभाविक रूपमा खबरदारी गर्ने काम हुन्छ। यो अनेरास्ववियु स्वाभाविक रूपमा विद्यार्थी सङ्गठन भनेको सदैव प्रतिपक्षी आवाजलाई बोक्ने सङ्गठन हो, सदैव जनताको जनजीविकाका सवाल, जनताका विषयवस्तु, विद्यार्थीका समुदायका एजेन्डाहरू, राष्ट्रिय स्वाधीनताका आन्दोलनका सन्दर्भमा विद्यार्थी सङ्गठनहरू आवाज बुलन्द गर्दै आएका छन्। भ्रष्टाचार विरुद्धको अभियानलाई अब खास गरी अघि गजुरेजीले पनि भन्नुभयो, 47 सालपछिका राज्य संरचनामा पुगेका नेताहरूका सन्दर्भमा धेरै प्रश्न उठेको छ। हामी चाहन्छौँ 47 सालपछिका हरेक तपाईँको चाहिँ सार्वजनिक ओहदामा पुगेका नेताहरूका सम्पत्ति छानबिन गर्ने गरी एउटा चाहिँ आयोग बनाओस्। सँगसँगै शान्ति प्रक्रिया पछाडि आजसम्म आउँदाखेरि विभिन्न किसिमका घोटाला काण्डहरू आएका छन्, चाहे त्यो लडाकु शिविर घोटाला काण्ड किन नहोस्, चाहे अन्य चाहिँ तपाईँको चाहिँ व्हाइट बडीदेखि लगाएर अन्य काण्डहरू अघि साथीहरूले पनि भन्नुभयो, ती सबै काण्डलाई एउटै डालोमा राखेर दोषीलाई कानुनी कठघरामा उभ्याउने हिम्मत गरोस्। म त्यो कुरामा अनेरास्ववियुको सदैव साथ रहन्छ। आज पनि तपाईँहरूको मिडियाका सामु राखेर म भन्छु, मेरा सार्वजनिक सञ्जालहरू पनि तपाईँले हेर्न म अनुरोध गर्छु। मैले आजै पनि राखेको छु। पार्टीले नेकपा एमाले नेकपा एमालेका तत्कालीन सचिवलाई निलम्बन गरेको छ। मैले अनेरास्ववियुका देशैभरिका नेता कार्यकर्तालाई यदि हाम्रा पार्टीका पूर्व सचिव टोपबहादुर रायमाझीको बारेमा केही सूचना छ भने प्रशासनलाई सहयोग गरेर गिरफ्तार गर्ने कुरामा सहयोग गर्नुहोस् भनेर अपिल पनि गरेको छु। त्यो माध्यम पनि म भन्न चाहन्छु, कुनै पनि तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको चाहिँ राज्यको अपराधको अभियोग लागेको छ भने कानुनको कटघरामा यही तपाईँहरूको चाहिँ मिडिया मार्फत म भन्न चाहन्छु, टोपबहादुर रायमाझी कमरेड यदि तपाईँ निर्दोष हो भने तपाईँ कानुनी कटघरामा जानुपर्छ र आफूलाई निर्दोष साबित गर्न सक्नुपर्छ। होइन यसरी भागेर हिँड्ने मान्छेलाई जनताले तपाईँको चाहिँ निर्दोष भन्न सक्दैनन्। हामी अनेरास्ववियुका विद्यार्थी साथीहरूले समातेर पुलिसलाई बुझाउनु पर्ने स्थिति नआओस् तपाईँको यही बिचबाट म भन्न चाहन्छु। र अन्य यस्ता खालका अपराधमा संलग्न जो कोही छन् भने पनि, चाहे त्यो अघि पनि मैले भने नातादेखि नेतासम्मका विभिन्न प्रश्नहरू उठेका छन्, मुलुकको प्रधानमन्त्रीलाई पनि प्रश्न उठेको छ। यस्ता सन्दर्भमा म सरकारलाई पनि आग्रह गर्न चाहन्छु, आज पूर्व गृहमन्त्रीलाई लागेको हतकडी मेरो हातमा पनि लाग्छ भने पनि म तयार छु भनेर तपाईँले आँट गर्नुहोस्। अनेरास्ववियु तपाईँहरूको यस्ता कदममा सदैव सहयोगी बन्नेछ भन्ने कुरा राख्दै।